गाई कालो, गाईको दुध सेतो छ। मसँग गन छ, पड्काउन मन छ। ओइ चुमा चुम्मा, मलाई चुम्मा नभई हुन्न। गेस गर्नुहोस्, यो सबै के होला? यो सबै नेपाली लोकदोहोरी गीतका लिरिक्सहरू हुन्, जसमा मिलियन्स अफ भ्युज छ। यस्तै एउटा गीतमा त ऋषि धमला आफैले पनि सोधेका थिए, यो गीतको अर्थ के हो?
पल्ला घरे साइलोले कसरी ढलायो, मलाई बताउनुहोस्।
र यो यस्तो ग्रोइङ ट्रेन्डमा छ, जसमा हरेक दिन नयाँ गीतहरू आउँदैछन् र ती सबै गीतहरूले मिलियन्स अफ भ्युज ल्याउँदैछन्। त्यति भ्युज त हाम्रो सबैभन्दा चलेको भिडियोमा पनि आउँदैन।
ओ भाइ, मारो मुझे, मारो, मारो मुझे, मारो, मारो।
अवस्था यस्तो गम्भीर भयो कि राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले हालै रिलिज भएका तीनवटा गीत विरुद्ध कम्प्लेन्ट नै फाइल गर्यो। र पक्का पनि यी गीतका मेकरहरूलाई एक्ज्याक्टली थाहा छ कि यो गीतबाट उनीहरूले गर्न खोजेको के हो। डबल मिनिङ लाइनहरू,
खुट्टामा कनाइदेऊ, मन सन्चो बनाइदेऊ, ऐया ऐया।
Extreme sexualization of women, as if कुनै केटी मान्छे त वस्तु मात्रै हुन्, अब्जेक्ट मात्रै हुन्। इनफ्याक्ट आजभोलि यस्तो गीतहरूलाई छाडा लोकदोहोरी अथवा क्रिन्ज फोक सङ पनि भन्न थालिएको छ। अझै तिजको नजिक त यस्तै खालको झन् धेरै गीतहरू रिलिज हुन्छन् र हरेक वर्ष केही न केही कन्ट्रोभर्सी अथवा अप्ठ्यारो कुराहरू यसमा हुने गरेको छ। सो हामी यहाँसम्म कसरी पुग्यौँ र हामीले सोचेको भन्दा अझै बढी हानिकारक यो किन छ र किन यस्ता गीतहरू अझै पनि आउनेवाला नै छन्? सुरुमा बुझौँ, यो गीतहरू यति पपुलर किन छन्, मिलियन्स अफ भ्युज किन आउँदैछ र यसको केही सिम्पल उत्तरहरू आउँछन्। Catchy hook, fast tempo, upbeat music, double meaning lines र ओभर सेक्सुलाइजेसन। र उहाँहरूलाई मजाले थाहा छ कि उहाँहरूले गर्न खोज्नुभएको के हो। एकजना सिङ्गरले त आफ्नै गीतमा यस्तो भन्छन्,
अहिलेको तिजमा जो ढले ढल्छ, यस्तै गीत गाएसी टिकटकमा चल्छ।
यो गीतमै टिकटकको मेन्सन हुनुले ठुलो अर्थ राख्छ, किनकि आजभोलि गीत चल्नको लागि सबैभन्दा अगाडि त्यो टिकटकमा चल्नुपर्ने हुन्छ। त्यो गीतको हुक स्टेपमा कतिजनाले रिल बनाए, त्यसकै आधारमा नै गीत चल्छ या चल्दैन भनेर डिसाइड हुन्छ। र यो त नेपालमा मात्र भइरहेको होइन, संसारभरि नै यस्तो हुँदैछ। र यसको लागि त अहिले एउटा टर्म नै छ, the टिकटकिफिकेसन अफ म्युजिक। मतलब आर्टिस्ट ठुलो होस् अथवा सानो, जसको गीत पनि भाइरल हुनसक्छ। तर अब सुरुमा गीत भाइरल भएर टिकटकमा रिल बन्ने होइन, तर पहिला टिकटकमा गीतको रिल्सहरू भाइरल हुनु पर्यो, अनि त्यसपछि मात्रै अडियन्स गएर फुल गीत सुन्नेवाला छन्। र यसले गीतहरू कसरी बन्छन् भन्ने प्रोसेस नै एक हिसाबले चेन्ज गरेको छ। तपाईँहरूले पनि सायद याद गर्नुभएको छ होला, कतिवटा गीत हामी टिकटकमा सुन्छौँ, मजा लाग्छ, रमाइलो लाग्छ, एन्ड then जब त्यसको फुल गीत सुन्छौँ त्यति मजा लाग्दैन, त्यति राम्रो लाग्दैन। र यो कुरा त्यो गीत बनाउने आर्टिस्टहरूले पनि मजाले नै बुझेका छन्। त्यसैले अब पुरा गीतलाई राम्रो बनाउनुको सट्टा फुल फोकस नै त्यो भाइरल मोमेन्ट कसरी बनाउने, कुन पोर्सनलाई सबैभन्दा बढी क्याची बनाउने, त्यसमै बढी ध्यान हुन्छ। त्यसैले आजभोलिका गीतहरू केही समय त चल्छ, तर त्यसपछि कम्प्लिटली नै हराएर जान्छ, किनकि त्यो 30 सेकेन्डको हुकले अडियन्ससँग कुनै पनि मिनिङफुल कनेक्सन बनाएको हुँदैन। पुरानो गीतहरू नोस्टाल्जियाको कारणले मात्रै हामीलाई याद भएको होइन, त्यसले कुनै न कुनै रूपमा एउटा मिनिङफुल कनेक्सन बनाएको थियो। त्यसकै कारण हामी यति वर्षपछि पनि ती गीतहरू सुनिरहेका हुन्छौँ। तर आजभोलि चल्ने गीतहरू, आजभोलि भाइरल हुने गीतहरूले त्यति राम्रोसँग मिनिङफुल कनेक्सन नै बनाउन सकेको छैन। एउटा क्याची हुक जसमा रिल बनाउन मिलोस्, त्यो त भइ नै हाल्यो, तर त्यो बाहेक लिरिक्स र भिजुअलले पनि के गर्न खोजेको हो प्रष्टै देखिन्छ, किनकि कुरा सिम्पल छ, सेक्स सेल्स। जस्तै यो थम्बनेलहरू नै हेर्नुहोस् न, यो सबैबाट के गर्न खोजेको हो प्रष्टै थाहा हुन्छ। कतिवटा गीत हेर्दा त एकछिन मैले के हेरेँ भन्नेसम्म पुगेको थिएँ म। जस्तै यो वृन्दावनको सिकारी भन्ने गीत।
वृन्दावनको सिकारी, लैजाऊ मेरो बैसनी गाडी।
गीतको भिडियोमा दुईवटा फरक टाइमलाइनमा स्टोरी चल्दैछ। एउटामा आइटम डान्स चल्दैछ भने अर्कोमा एउटा टिनेजर अथवा एकदमै जवान केटी मान्छे देखाइएको छ। एन्ड बिचमा सडनली एउटा रेपको सिन आउँछ, अनि फेरि नेक्स्ट सिन आइटम डान्सकै छ। कपिराइटले गर्दा मैले यो गीत यहाँ बजाउन मिल्दैन, तर यसको लिरिक्स हेर्नुहोस्। मेरो ओद्रिएको चोलीभित्र पिरतीको पोको, कसैले नि छोएको छैन, पाउँछ सबै चोखो। के हुँदै हो? एकपट्टि रेपको सिन चल्दैछ एन्ड साइडमा यस्तो खालको लिरिक्स। अझै अगाडि यही गीतमा यस्तो लाइन पनि छ, म त कन्याकुमारी हुँ, जाँचे पनि हुन्छ। तर गीतको एन्डिङ अनुसार यो सबै कथा यसरी देखाइएको छ कि त्यही रेप भएको केटीको आत्माले नै यो आइटम डान्स गर्दै हो अथवा उसले बदला लिँदै हो। मेकरको इन्टेन्सन सही होला, यस्तो गम्भीर अपराध गर्नेले सजाय पाउनै पर्छ भन्ने खोजेको होला, तर यसरी ग्ल्यामराइज गरेर चाहिँ होइन। र अर्को कुरा जुन हामीले बुझ्न आवश्यक छ त्यो के भन्दा लोकदोहोरी अहिले आएर छाडा भएको कि पहिलेदेखि नै यस्तै हो? किनकि कतिवटा पपुलर लोकगीतहरूमा पनि शब्दहरू हेर्नुभयो भने त्यसमा पनि सेक्सकै बारेमा कुरा भएको छ। त्यस्तै नेपालमा बिहेको टाइममा रत्यौली खेल्ने चलन छ, जहाँ केटी मान्छेहरू भेला भएर नाच्ने गाउने गर्नुहुन्छ। विष्णुप्रसाद दाहाल, जो पाटन मल्टिपल क्याम्पसमा असिस्टेन्ट प्रोफेसर हुनुहुन्छ, उहाँले 2020मा Women Sexuality Through Rautauli Songs in Hindu Society भनेर एउटा रिसर्च पेपर निकाल्नु भएको थियो र त्यहाँ रत्यौलीको गीतहरूको अनुसन्धान उहाँले गर्नुभएको थियो। र रत्यौलीमा भनिने एउटा गीतको लिरिक्स हेर्नुहोस्। बाँझो खेत छ, अलि छ साह्रो, जोत्नु तिमीले बिस्तारै बिस्तारै, तिमीलाई नै सुम्पेको छु मेरो जिउ, हेरौ कस्तो छर्छन् उनले बिउ। यो गीतले के अर्थ लाउनु खोजेको हो प्रष्टै थाहा हुन्छ। यति मात्रै होइन, पुरानो टाइममा हिट भएका पपुलर अथवा लेजेन्डरी भनेका कतिवटा गीतहरूमा पनि यस्तै खालको कुराहरू छन्, जस्तै कुमार बस्नेतले गाउनुभएको यो गीत।
कलियुगको बेलैमा जोसमा हुन्न होस, उनकै छोरी तरुनी हामीलाई के को दोष। आमा चाहिने आफ्नी छोरी सधैँ सानी ठान्छी, छोरी भने जर्सी गाईको बाछी जस्तै भाछी।
त्यसो भए त गीतहरू त छाडा नै हुँदो रहेछन्। त्यसो भएर अहिलेको गीत पनि छाडा हुँदा केही पनि समस्या भएन। प्रब्लम के भयो त? तर यसमा फरक छ र यसको लागि हामीले लोक भाकाहरूको उत्पत्ति कसरी भयो त्यो बुझ्नुपर्छ। मान्छेलाई बाँच्नको लागि सङ्गीत नभए पनि हुन्छ, तर पनि आफ्नो भावनाहरू प्रकट गर्न, आफ्नो अवस्था बताउन, आफ्नो कथा भन्नको लागि, आफ्नो खुसी अथवा दुःख देखाउने माध्यम यो हो। र संसारभरि नै म्युजिकको इभोल्युसनमा यो एउटा भावना सेयर गर्ने कुरा चाहिँ कमन प्याटर्न हुन आउँछ। र नेपालको पनि विभिन्न ठाउँमा विभिन्न भाकाहरू विकसित भए, जसबाट पछि लोकगीतहरू पनि बने, जुन आजको दिनसम्म पनि छ। कति गीतहरू समाज अनुसार नै धार्मिक हुन गए, कति माया प्रीतिका हुन गए र कति आफ्नो सङ्घर्षको। जस्तै यो पश्चिमतिरको पाँच पाण्डवको वनवासको कथा भएको ठाडी भाका। अथवा यो खैजडी भजन।
लौ बज्यो बाँसुरी।
अथवा यो असारको महिनामा धान रोप्दा गाउने भाका।
सुनेर पहिला बिदा दिनु मैले सलाम सानो माया साँचो कुरा भन्नुहोस् त।
यस्तै पुराना भाकाहरूलाई प्रयोग गरेर नयाँ इन्स्ट्रुमेन्टहरू एड गरेर यसलाई अलि मोडर्न बनाएर नयाँ एक्सपेरिमेन्टहरू पनि भएका छन्। जस्तै यो पूर्वी भाका प्रयोग भएको कमलीकान्त भेटवालको झम्के गुलेली भन्ने गीत।
अरू है आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन है झम्के गुलेली।
यसमा सुरुमा ओरिजिनल्ली अर्कै एउटा लाइन थियो, म आउँदा चाहिँ पोइ भन है भन्ने, जुन पछि परिवर्तन गरेर पोइको सट्टा ओइ भनियो, किनकि पोइभन्दा अलिकति अफेन्सिभ अथवा भल्गर सुनिन सकिन्छ भनिएको थियो। यो सबै माया प्रीति र सङ्घर्षको कथामा हामी अहिले जसलाई छाडा भन्दैछौँ, तिनीहरू चाहिँ कसरी आए त? तपाईँले साउथ एसियामा भएको पुरानो कतिवटा लोक भाकालाई हेर्नुभयो भने, जस्तै बङ्गालीमा भवैया भन्ने छ।
रसिया बन्धु बाजाइ कोकिलाय छाडे।
महाराष्ट्रमा लवानी भन्ने छ।
हो, चैत पुनवेची रात आज आली वरात, धड धड काळजात माझ्या माईना।
उत्तर प्रदेशमा रसिया भन्ने छ।
गोरेको सवरेको पंजरवा में सोहे।
यी सबैमा कुनै न कुनै तरिकाको इरोटिक अथवा सेक्सको कुरा गरिएको छ। जसरी नेपालमा पनि रत्यौलीमा सेक्सको बारेमा सटल तरिकाले कुरा गरिन्छ। र यो सबैमा इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भन्दा यी सबै फिमेल पर्सपेक्टिभबाट छन्, महिलाको पोइन्ट अफ भ्यूबाट छ। त्यसैले प्राय यो गीत गाउँदा पनि केटी मान्छेहरूको जमात भएको हुन्छ, केटा मान्छेहरू वरिपरि हुँदैनन्। एकछिन बुझौँ यस्तो किन भयो होला। हामी अहिले जुन भूभागमा छौँ, हामी र हाम्रो वरिपरिको साउथ एसिया नै पेट्रियार्कल सोसाइटी हो, मेल डोमिनेटेड सोसाइटी हो, जहाँ पुरुषहरूले त आफ्नो कुरा खुलेर राखिरहेका हुन्छन्, आफूलाई जे मन लाग्छ एक हिसाबले त्यही गरिरहेका हुन्छौँ। तर महिलाको केसमा धेरैवटा बन्देजहरू आजको दिनमा पनि छन् र हिजोको दिनमा त झन् धेरै थिए। र आफूभित्रको कुराहरूलाई कसरी एक्सप्रेस गर्ने भन्दा यी लोक भाकाहरू, यी पुराना गीतहरू एउटा माध्यम बनेर आयो। जस्तै रत्यौलीकै कुरा गर्ने हो भने पनि कतिवटा शब्दहरू छाडा वा सेक्सकै बारेमा पनि छन्, तर यसको टोन हेर्नुभयो भने केटा मान्छेलाई मक गरेको जस्तो अथवा जिस्काएको जस्तो सुनिन्छ। विष्णुप्रसाद दाहाल आफ्नो रिसर्च पेपरमा कन्क्लुड गर्नुहुन्छ कि रत्यौलीमा गाउने गीतहरू पेट्रियार्की र मेल डोमिनेन्स विरुद्धको एक किसिमको सटायर हो, एक किसिमको मिमिक्रीबाट आफ्नो भावनाहरू राखेको हो। त्यसैले सेक्सको बारेमा कुरा गर्नु समस्या होइन, तर त्यो कसरी गरिन्छ र त्यसको पछाडिको इन्टेन्ट के थियो त्यसले ठुलो फरक पार्छ। जस्तै कतिवटा गीतहरू प्रब्लमेटिक नै छन्, तिनीहरू पपुलर भएर हामीलाई नस्टाल्जिक लागे पनि त्यसका शब्दहरू एकदमै प्रब्लमेटिक नै हुन्, त्यसले एउटा रङ स्टेरियोटाइप बनाएको नै हो। पुरानो कतिवटा नेपाली गीतहरूमा महिलालाई गाई, मेवा, हाँस, लप्सी आदिसँग तुलना गरिरहेको हुन्छ, एज if महिला कुनै मान्छे होइन, ऊ त कुनै वस्तु हो र उसको मूल्य छैन र उसको एउटै मात्रै उद्देश्य भनेको पुरुषसँग जोडिनु हो। ठ्याक्कै गीतहरूले यसरी नै नभने पनि तर यसबाट निस्किने औचित्य भनेको त्यही नै हो। जस्तै कुमार बस्नेतकै यही पपुलर गीत कलियुगकै बेलामा जोसमा हुन्न होस्, उनकै छोरी तरुनी हामीलाई के को दोष।
कलियुगको बेलैमा जोसमा हुन्न होस्, उनकै छोरी तरुनी हामीलाई के को दोष।
एज if केटा मान्छेको दोष हुँदैन। गीतको इन्टेन्सन कस्तो छ भन्दा कसैले एकअर्कालाई मन पराउन सक्छन्, जोसमा होस नहुन सक्छ, अट्र्याक्सन हुन सक्छ, त्यो नेचुरल नै हो। तर त्यो कुरालाई व्यक्त गर्दै गर्दा सबै दोष उनकै हो, किनकि उनी तरुनी हुन्, यस्तै खालको तर्क आउँदैछ। यी सबैमा त एक हिसाबले कुराहरू सटल थिए, घुमौरो रूपमा थिए, तर आजभोलिको लोकदोहोरी र नयाँ गीतहरूमा एकदमै ठुलो समस्या प्रष्ट देखिन्छ। यसमा आफ्नो भावनाको एक्सप्रेसन भन्दा पनि मार्केटिङ गिमिक जस्तो अथवा सनसनीपूर्ण बनाएर यो बिक्छ भन्ने खालको भावना देखिन्छ। लोकदोहोरी त डुएट सिङ्गिङ कम्पिटिसन नै हो, जहाँ दुईवटा समूह हुन्छन्, प्राय केटा र केटीको ग्रुप हुन्छ र एक अर्कालाई शब्दबाट नै घोच्ने अथवा आफ्नो भावना प्रकट गरिन्छ। यसमा प्राय चलेकै भाकाहरू प्रयोग गरे पनि सिङ्गरले आफ्नै अनुसारले नयाँ शब्दहरू बनाइरहेका हुन्छन्।
मान्छे हेर्दा अल्लारेका जो जे भए नि हजुरलाई के खाँचो झ्यालमा पर्दा छ।
यो लोकदोहोरीमा माया प्रीतिको अथवा अरू कुनै भावनाको कुरा गर्दा त ठिकै हुन्थ्यो, तर धेरैचोटि लाइन कहाँ तान्ने भन्ने नै यसले बिर्सिरहेको हुन्छ।
देऊ न यता चाख्छु एकचोटि त, मेरा बाबै कत्रा हुन् रोटी त, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
सो उद्देश्य नै इन्टरटेनमेन्ट भएपछि जे बिक्छ त्यही नै बेच्ने हो र प्राय के बिक्छ? सेक्स। जति धेरै छाडा भयो त्यति नै पपुलर। सो मोटामोटी रूपमा इन्टेन्टकै फरक हो, त्यसबाट गर्न खोजेको चाहिँ के हो त्यसले नै फरक पार्ने हो। माया गर्नु, अट्र्याक्सन हुनु, त्यसलाई एक्सप्रेस गर्नु एउटा कुरा भयो, तर यो बिक्छ त्यसैले यसलाई बेच्ने हो र यसको लागि किन्ने एउटा जमात नै छ, उसलाई केटर गर्ने हो भने त्यो चाहिँ प्रब्लमेटिक हो। म यहाँ कुनै मोरल पुलिसिङ अथवा गीतहरू यस्तो हुनुपर्छ, यस्तो खालको शब्द प्रयोग हुनुपर्छ अथवा यस्तो खालको भिजुअल हुनुपर्छ भनिरहेको छैन। त्यो मान्छेको आफ्नो स्वतन्त्रता हो। समाजलाई अप्ठ्यारो लाग्छ त्यही भएर गर्नु हुँदैन भन्न खोजेको पनि होइन। कतिवटा प्रोग्रेसिभ कुराहरू त समाजलाई अप्ठ्यारो नै लाग्ने हो। बाहिर महिलाहरू ओन्ली फ्यान्सबाट करियर बनाउँदैछन्, मिलियन बिलियन्स कमाउँदैछन् र यहाँ चाहिँ मोरल पुलिसिङको कुरा हुँदैछ भन्ने तपाईँलाई लाग्दैछ भने एकचोटि फेरि सोच्नुहोस्। यो सेक्सुअलाइज थम्बनेल्स, डबल मिनिङ लाइन्सहरूले अचिभ चाहिँ के गर्यो? यो त आर्ट होइन, एक्सप्लोइटेसन हो। हामीले मुभी स्टेरियोटाइपको कुरा गर्दा पनि लगभग यस्तै खालको कुरा गरेका थियौँ। एकजना दुईजनाले गर्दा त खासै फरक पर्दैन, तर ओभरअल मार्केट र ओभरअल अटेन्सन इकोनोमी नै त्यसरी अगाडि बढ्यो भने त्यसले चाहिँ समस्या गर्ने हो। हामीले सुरुमा कुरा गरेको मसँग गन छ पड्काउन मन छका सिङ्गर आफैले यस्तो गीत किन गाएको भन्दा यस्तो भन्नुहुन्छ।
तिज मैले बिगारे होइन, हजुरहरूले आफै बिगार्नु भएको, यो चाहिँ भन्न चाहन्छु मैले। जति बेला त्यो सबै हामी मिलेर बिगारेको, दर्शकहरू भनेकै हामी हो।
दर्शकहरूले बिगारे हो,
सो यो गीतका मेकरहरूले लिनुपर्ने जिम्मेवारी त भइहाल्यो, तर हामी एज अ अडियन्स पनि गीत क्याची छ, हुक छँदैछ, मजा आउँदैछ र अलिअलि त्यसले इन्टाइसिङ पनि छ, त्यति मात्रै हेर्दैछौँ कि यसले ओभरअल फरक चाहिँ कस्तो पार्दैछ त्यो पनि हेर्दैछौँ। मलाई अचम्म लागेको कुरा चाहिँ यो गीत जसले गाउँदै हुनुहुन्छ उहाँहरू साँच्चीकै ट्यालेन्टेड हुनुहुन्छ, आवाज पनि एकदमै मिठो छ, गीत एकदमै क्याची बनाउनुहुन्छ, सबै थोक पर्फेक्टली मिलेको छ, तर शब्द र भिजुअल्समा त्यो कुरा किन यसरी आउँछ त्यो चाहिँ अचम्मको छ। किनकि उहाँहरूसँग अलरेडी इनफ ट्यालेन्ट छ, त्यो सही ठाउँमा किन सदुपयोग नभएको? सबैलाई फरक म्युजिक मनपर्छ, फरक भाकाहरू मनपर्छ, त्यो आफ्नो चोइस हो। तर यसरी म्युजिकबाट कथा र डिप कनेक्सन हरायो भने यो सबै सुन्नुको औचित्य नै के हुन्छ र? यो सबैको बारेमा तपाईँलाई के लाग्छ हामीलाई पक्का पनि कमेन्ट सेक्सनमा भन्नुहोला। आजको लागि यति नै। Thank you so much for watching. I am Dipesh and this is The Nepali Comment.